सुकै मलाई पानी प्यास लागे पनि र भोको फिल भए पनि त्यो गाना सुन्दाखेरि चाहिँ मलाई आनन्द आएर चाहिँ मेरो पेट चाहिँ भरिएको मलाई फिल हुन्थ्यो र त्यही गाना चाहिँ मेरो जीवनसाथी नै गाना नै हो। र मैले टाइममा पैसा तिर्न सकिनँ त्यो कारण।
पक्कै पनि दर्शकवृन्द, उहाँको त्यो विगतलाई मैले कोट्याएर उहाँलाई रुवाउन खोजेको होइन, त्यो आँखाको आँसु हेर्न खोजेको होइन कि जानकारी गराउनुपर्छ। पुष्पा अधिकारीले कुन सङ्घर्ष गरेर आज यो केयर बालगृह चलाइरहेकी छिन् त, भोलिका दिनमा उनी कहाँ पुग्छिन्, बालबच्चाको भविष्य कसरी बनाउँछिन्, कुन संस्कारले हुर्काइरहेकी छिन्, त्यो तपाईँले पनि जान्नुपर्छ। त्यो बेलामा यो नानीहरूले खाए, तपाईँ भोको पेट बस्नुभयो, त्यो बेलालाई अहिले सम्झनुहुन्छ, आँखाभरि आँसु आउँछ, भक्कानिनुहुन्छ, तर पनि एउटा खुसीको आँसु झर्छ दिदी अहिले, होइन? विगत सम्झिनुहुन्छ, विगतको सङ्घर्षलाई सम्झिनुहुन्छ। अहिले त त्यो दुःख
उहाँ कति धेरै बच्चाले लुगा ल्याइदेला भनेर आश गरेर बस्यो होला भनेर गरेँ होइन। र उहाँले त्यो 21,000 मलाई पैसा पठाइदिनु भयो, 21 लाख पैसा पठाएको जस्तो भयो। मेरो फर्स्ट डोनेसन थियो त्यो होइन। उहाँ बाहिरबाट नेपालबाट जहाँसुकैबाट भए पनि फर्स्ट डोनेसन थियो र त्यो डोनेसनले मैले कति धेरै म्यानेज गर्न पाएँ, बच्चाहरूको दसैँ मजाले मनाइदिन पाएँ होइन। त्यतिखेर मैले ऋणको कारणले चाहिँ मास्क लगाएर हिँड्न चाहिँ बाध्य थिएँ र बच्चालाई आँप किनेर ल्याएर खुवाएको 100 रुपियाँ, 150 रुपियाँ पोहोरको असारमा 150 रुपियाँ पनि मैले तिर्न नसकेर चाहिँ मैले उधारो राखेर हिँडेर मास्क लगाएर चाहिँ हिँड्न बाध्य थिएँ। मासु ल्यायो, मासुको पैसा उधारो छ, अनि किराना पसलमा गयो, किराना पसलमा अनि एउटा किराना पसलले अब उधारो दिनु भएन, अर्को किराना पसलमा जानु पर्यो होइन। त्यसो गर्दा गर्दै म चाहिँ एकदमै मास्क लगाएर हिँड्न चाहिँ बाध्य थिएँ होइन। र अहिले चाहिँ अब कोरोनाकै कारणले चाहिँ मास्क लगाउन बाध्य छौँ। र त्यो सुकै मलाई पानी प्यास लागे पनि र भोको फिल भए पनि त्यो गाना सुन्दाखेरि चाहिँ मलाई आनन्द आएर चाहिँ मेरो पेट चाहिँ भरिएको मलाई फिल हुन्थ्यो र त्यही गाना चाहिँ मेरो जीवनसाथी नै गाना नै हो। र हस्बेन्डसँग पनि मैले सेयर गर्न सक्थिनँ कहिलेकाहीँ होइन। कुनै पनि के अरे हस्बेन्डलाई आफ्नो श्रीमतीलाई खुसी राख्ने चाहना जसको पनि हुन्छ होइन।
अवश्य पनि, अवश्य पनि।
र सबैजना कतिपय मान्छेहरूले मलाई सोध्नुहुन्छ तपाईँको हस्बेन्ड र वाइफको रिलेसन राम्रो छैन कि क्या हो भने, त्यो कदापि पनि हुन सक्दैन। किन भन्दाखेरि ममा त्यस्तो छैन, अब धेरैमा त्यस्तो भएकोले उहाँहरूले मलाई शङ्का गरिरहनुहुन्छ जहिले पनि एक्लो एक्लो देखेर, तर त्यो होइन, हामी कामको सिलसिलामा चाहिँ एक्लो एक्लो परेको हो। किन भन्दाखेरि अब मैले यत्रो काम गरिरहेको छु, उहाँले पनि मलाई साथ सपोर्ट दिनु भएन भने होइन। र बेलुका परेपछि कहिलेकाहीँ मेरो हस्बेन्डले मसँग गफ गर्न खोज्नुहुन्थ्यो र मैले चाहिँ मलाई बोल्ने मुडै हुन्थेन, उहाँसँग मैले समस्या सेयरै गर्न सक्थेन होइन। र मैले उहाँलाई चाहिँ के भन्थेँ भने प्लिज म सुतिसकेको छु, सुतिसकेको बेलामा म जे पनि बोलिदिन्छु होइन, के के बोलिरहेको हुन्छु होइन, त्यो कारणले गर्दाखेरि मलाई फोन नगर्नु, म सुतिसकेँ भन्ने चाहिँ उहाँलाई मैले बहाना बनाउँथेँ। तर त्यो होइन, म सुतेर निदाएको हुन्थिनँ। म आफ्नो चाहिँ भोलिको दिनमा मैले कहाँ कोसँग चाहिँ उधारो माग्ने, कोसँग सापटी माग्ने, कतिजनाले मलाई ठग पनि भन्नुभयो होइन, मैले टाइममा पैसा तिर्न सकिनँ त्यो कारण।
पक्कै पनि दर्शकवृन्द, उहाँको त्यो विगतलाई मैले कोट्याएर उहाँलाई रुवाउन खोजेको होइन, त्यो आँखाको आँसु हेर्न खोजेको होइन कि हामीले बुझ्नुपर्छ त्यो सङ्घर्ष के हो, तपाईँलाई त्यो जानकारी गराउनुपर्छ। पुष्पा अधिकारीले कुन सङ्घर्ष गरेर आज यो केयर बालगृह चलाइरहेकी छिन् त, भोलिका दिनमा उनी कहाँ पुग्छिन्, बालबच्चाको भविष्य कसरी बनाउँछिन्, कुन संस्कारले हुर्काइरहेकी छिन्, त्यो तपाईँले पनि जान्नुपर्छ। त्यो तपाईँलाई अधिकार छ। र तपाईँ जो मनकारी दर्शकहरू हुनुहुन्छ जसले उहाँलाई मलाई फोन गरेर उहाँलाई सहयोग गर्न चाहनु भएको छ, तपाईँलाई अनुरोध गर्न चाहन्छु कि मैले अघि पनि भने हामीले त्यो खाजालाई सानो तरिकाले अलिकति खर्च कटौती गऱ्यौँ भनेपछि एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाईँको थोरै थोरै सहयोगले दाइ जस्ता धेरै मान्छेहरू जोडिए भनेपछि दिदीको त्यो दुई दिन दुई दिन दुई दिन गर्दा गर्दै 30 दिनको खर्च टर्यो भनेपछि एक दिन पछाडि धकेल्नुहुन्छ, उहाँ 31 दिन पछाडिको फेरि जुहो गर्न थाल्नुहुन्छ। पक्कै पनि तपाईँलाई म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु, जहाँबाट जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, हामीले आर्थिक रूपले सम्पन्न भएर सहयोग गर्ने होइन, त्यो मनलाई अलिकति हृदयलाई अलिकति ठुलो बनाएर हामीले केही धर्म कमाउनुपर्छ, हामी मठ मन्दिरै पुग्नु पर्दैन। दिदीले भने जस्तै म मठ मन्दिर देखेँ भनेपछि म दर्शन गरेर त हिँड्छु, तर मेरो बालबच्चालाई हेरिदिनु होला, मलाई हेरिदिनु होला, बालबच्चालाई मैले साँझ बिहानको के खुवाउन सक्छु, उनीहरूको लागि जुहो गरिदिनु होला भनेर मैले त्यति मात्रै भन्ने गर्छु। भगवान्लाई गएर मैले पैसै चढाउनुपर्छ, फलफुलै चढाउनुपर्छ भन्ने छैन। उहाँले भने जस्तै जुन धर्म गर्नुभएको छ, साँच्चीकै दिदी त्यो विगतलाई सम्झिएर त्यो दुःख भएर अब तपाईँलाई रुन नपरोस्, म त्यो कामना गर्छु। आज तपाईँले त्यो रोदन खुसीको रोदन हो होइन, जुन
इन्द्रेणीमा कृष्ण कडेल एकजना हाम्रो उहाँबाट अमेरिकाबाट पोहोरको दसैँमा मलाई 21,000 पैसा पठाइदिनु भएको थियो। इन्द्रेणी के हो भन्ने कुरा मलाई थाहा थिएन होइन। मैले त लाग्थ्यो कि इन्द्रेणी भनेको होटल हो भन्ने लागेको थियो, त्यो मात्रै मेरो सोचमा थियो। र हाम्रो उहाँले चाहिँ मलाई प्रेम नुवाकोटी भन्ने अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले चाहिँ किन त्यो इन्द्रेणी मार्फत पठाउनु भएको भने उहाँको त्यो 21,000 मलाई डाइरेक्टली पनि पठाउन सक्नुहुन्थ्यो होला, तर इन्द्रेणीमा गयो भने मलाई चिन्नुहुन्छ, मैले गएर दुई चार कुरा बोल्छु भनेको कारण सहयोग गर्छ भनेर चाहिँ गर्नुभयो।
र अर्कोले पनि सहयोग गर्नुहुन्छ।
र इन्द्रेणीमा गएर उहाँले त्यो 21,000 कतिखेर मलाई दिनु होला र म गएर चाहिँ बच्चालाई किनेर खुवाउँला, भगवान् यत्रो बेर मैले वेट गर्न परिसक्यो, उहाँ कति धेरै बच्चाले लुगा ल्याइदेला भनेर आश गरेर बस्यो होला भनेर गरेँ होइन। र उहाँले त्यो 21,000 मलाई पैसा पठाइदिनु भयो, 21 लाख पैसा पठाएको जस्तो भयो। मेरो फर्स्ट डोनेसन थियो त्यो होइन। उहाँ बाहिरबाट नेपालबाट जहाँसुकैबाट भए पनि फर्स्ट डोनेसन थियो र त्यो डोनेसनले मैले कति धेरै म्यानेज गर्न पाएँ, बच्चाहरूको दसैँ मजाले मनाइदिन पाएँ होइन। र बच्चालाई आफूले नगरे पनि बच्चाहरूलाई दसैँमा लुगा किनेँ, खसीको मासु ल्याएर खुवाएँ, आफैले बनाएर खुवाउन पाएँ। र यसरी चाहिँ इन्द्रेणी मार्फत गएँ। इन्द्रेणीमा म गएर उहाँले मलाई यति मात्रै सोध्नु भएको थियो, तपाईँ दुःखको दिन पुष्पाजी के सोचेर बस्नु भएको छ? उहाँले मलाई अगाडिदेखि नै विचार गरिरहनु भएको रहेछ हाम्रो कृष्ण सरले होइन। र म चाहिँ झुक्राएर आज 21,000 आएको छ थाहा पाइसकेको थिएँ। 21,000ले
त्यो चाहिँ कहाँ कहाँ के के गर्छु भनेर सोचेर बस्नुभयो तपाईँले।
हिसाब जोडेर बसिरहेको थिएँ। 15,000 चाहिँ अब यसो गर्छु अनि अलिअलि पैसा हुन्छ, यसले चाहिँ यो गर्छु, अनि दक्षिणा पनि राख्न पर्छ, अनि केटाकेटीलाई यो गर्छु, अनि नेल पलिस किनिदिन्छु, ब्याग किनिदिन्छु, हेयरबेन्ड किनिदिन्छु भनेर चाहिँ त्यस्तै त्यस्तै प्लानिङ गर्दै थिएँ। अनि मसँग यति पैसा चाहिँ बाँकी हुन्छ होला भनेर उहाँले मलाई फ्याट्ट लगाएर पुष्पाजी तपाईँले के सोचेर बसिरहनु भएको छ भन्दाखेरि मलाई भक्कानेर म त्यो दिन यति धेरै रोएँ नि, मेरो फर्स्ट डोनेसन थियो होइन। र फर्स्ट डोनेसनले पनि मलाई त्यति धेरै भावुक बनायो र त्यति धेरै मलाई 21 लाख रुपियाँ आएको जस्तो चाहिँ भयो। र इन्द्रेणी मार्फत गएर मैले त्यो दुई चार कुरा बोल्दाखेरि धेरै सहयोगी मनहरूले देख्नुभयो होइन। र मलाई धेरैजनाले चाहिँ जोडिएर जसले जति सक्नुभयो त्यो हेल्प पनि गरिदिनु भयो। उहाँहरूलाई पनि म एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। आखिरी मैले चिनेको मान्छेले मलाई गरेको छैन र नचिनेको मान्छेले पनि मलाई यति धेरै माया गर्नुभएको छ। मलाई चिनेको मार्फतले भन्दा नचिनेको मार्फतबाट चाहिँ मलाई धेरै नै सहयोग गरिदिइरहनु भएको छ, माया गरिदिनुहुन्छ, हिम्मत हौसला दिनुहुन्छ।
हो हो
तपाईँ चाहिँ हिम्मत नहार्नु होला है, तपाईँ हिम्मत हार्नुभयो भने बच्चालाई कसले हेर्छ भन्नुहुन्छ।
हो।
मैले अलिकता सानो केही स्ट्याटसहरू लेख्यो भने तुरुन्तको तुरुन्त मलाई म्यासेन्जरमा कल आउन थाल्छ, तपाईँलाई के भयो भनेर। त्यो पनि मेरो एउटा उहाँहरूले चाहिँ सुरक्षा गरेको हो नि त होइन।
कहिलेकाहीँ नानीहरूलाई त्यो छाक टार्न गाह्रो भएर आधा छाक नै खुवाएको छ कि छैन तपाईँले?
आधी चाक त खुवाएको छैन, 2.5 किलो 3 किलो आफूले चामल बोकेर जानलाई किन्नलाई लाज लाग्ने। अब मेरो आफ्नो म मेडिकल कलेजमा काम गरेको मान्छे है, अनि अब विभिन्न एउटा ब्याचमा 120जना स्टुडेन्ट पढ्थे, डक्टर थिए, पुष्पा म्याम भनेर धेरैजनाले चिन्थे होइन। र मलाई त्यो 2 किलो 3 किलो चामल बोक्न जान चाहिँ अति नै लाज लाग्ने होइन। र त्यो ठुलो नानीलाई चाहिँ मैले पठाउँथेँ र कालो नदेखिने झोला लिएर जाऊ है भनेर भन्थेँ। त्यसरी चाहिँ मैले अब आजको लागि आजको छाक लिएर आउँथेँ, भरेको लागि चाहिँ भरेकै छाक लिएर आउँथेँ। अब कुखुराको खुट्टा मैले किनेर मासु खुवाउन नसकेर कुखुराको खुट्टा 30 रुपियाँ किलो दिन्थ्यो। आफू किन्न जानलाई लाज लागेर मासु पसलको चाहिँ नम्बर लिएर आएर होइन, फोन गरेर चाहिँ त्यहाँ म गएर वेट गर्न नपरोस्, खुट्टा जोख्दाखेरि अब कोही चिनेको मान्छे प्याक गरेर राखिदिनु, नदेखिने झोलामा गरिदिनु है भनेर।
फोन गरेर पहिले भन्ने अनि गयो ल्याएर आयो सिधै।
अनि बच्चाले यहाँ आएर थुथु भन्छ भनेर होइन, घिनाउँछ भनेर बच्चाहरूले नदेखिने गरेर त्यो खुट्टाको नङ्ग्रा सबै आफैले काट्ने, तातो पानीमा उमाल्ने सबै गरेर अनि बच्चाहरूले चाहिँ जे होस् दुई छाक भए पनि दुई गाँस भए पनि भात चाहिँ राम्ररी खाओस् भनेर चाहिँ त्यति धेरै मेहनत चाहिँ गर्थेँ कि बच्चाहरूको लागि।
बच्चाहरूले के के कुराहरू सेयर गर्ने गर्छन्? उनीहरूले त्यो आफ्नो विगत सम्झिँदा रहेछन् कि नै? के के कुराहरू भन्छन्?
सम्झिन्छ, सम्झिन्छ। उनीहरू कस्तो भावुक हुन्छ, उनीहरूको आफ्नै पीडा छ फेरि। उनीहरूले सडकमा बिताएको दिनहरू, उनीहरूको घर फ्यामिलीसँग बिताएको दिनहरू म के अरे धेरै उनीहरूले पनि सेयर गरिरहेका हुन्छन्। उनीहरू एकातिर रुन्छन्, म एकातिर चाहिँ रुएर चाहिँ आफ्नो आफ्नो गन्तव्यतिर चाहिँ लाग्छौँ हामीहरू चाहिँ। कुनै दिन यस्तो दिन आउँछ बसेर कुरा गर्दा गर्दै गर्दा गर्दै अनि भावुक भएर आफ्नो आफ्नो कुराहरू चाहिँ सेयर गरेको हुन्छ र उनीहरूले पनि आफूले बिताएको पीडा र मैले बिताएको पीडा चाहिँ दुइटैमा चाहिँ जम्का भेट भइदिन्छ क्या।
मिक्स हुन्छ होइन।
कसैले कोही नानीहरूले चाहिँ अझ धेरै तपाईँलाई मनैमा छुने तरिकाले, मनैमा घोच्ने तरिकाले केही भनेको कुराहरू छ दिदी?
नै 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 नै, छैन छैन, त्यस्तो भन्दैन उनीहरूले जहिले पनि। मलाई चाहिँ एउटा कुरा के मन पर्दैन भने केही कुरा मैले बोलिरहेछ भने त्यो कुरा चाहिँ मलाई दोहोऱ्यायो भने मलाई रिस उठ्छ। चुप्प लागेर बस्यो भने म केही गर्दिनँ, तर रिस उठिरहेको विभिन्न ठाउँमा टेन्सन हुन्छ, अनि त्यही कुरा चाहिँ तिमीले नानी यस्तो गर्न हुँदैन भन्दाखेरि त्यही कुरालाई चाहिँ उसले दोहोऱ्याएर मलाई जवाफ लगायो भने मलाई त्यो जस्तो चाहिँ नफरत एकदमै त्यसमा चाहिँ नफरत लाग्छ, किनभने मेरो एकदम डोमिनेट गरेको जस्तो मलाई फिल हुन्छ होइन।
एकदम।
र जे भए पनि उनीहरूको म आमा हो, उनीहरूले राम्रो मलाई चाहिँ रेस्पेक्ट गरिरहेछन्, त्यसमा चाहिँ म अति नै खुसी छु। हरेक कुरामा उनीहरूबाट नै मैले धेरै कुराहरू उनीहरूबाट पनि सिकेको छु होइन।
हो,
किन सानो मान्छे र गरिब मान्छेबाट केही नसिक्ने भन्ने त्यो हुँदैन होइन।
एकदम हुँदै हुँदैन त्यो त।
र शिक्षा भन्ने सानो जन्मिने बित्तिकै बच्चाबाट पनि शिक्षा पाइन्छ र ठुलो हुन्जेलसम्म पनि शिक्षा पाइन्छ, पाइरहेको छु।
हामी कोही पनि केही कुराले पनि पोख्त हुँदैन नि त दिदी।
हजुर।
हामी हरेक बच्चा जन्मेदेखि हामी त्यो नाङ्गै जन्मिएदेखि हामी नाङ्गै मर्दासम्म, नाङ्गै जाँदासम्म पनि हामीले सिकाइमै हुन्छौँ क्या होइन।
हजुर।
हरेक कुराहरू हामी सिक्दै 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 खुट्किला पार गर्दै यहाँ माथि पुग्छौँ र हाम्रो जिन्दगी समाप्त हुन्छ होइन। एउटा भनिन्छ नि, हामी जन्मिँदा पनि नाङ्गै जन्मिएका हौँ, मर्दा पनि हामी केही पनि लाँदैनौँ, हामी मर्दा पनि नाङ्गै जान्छौँ, त्यत्तिकै एउटा कफन ओढेर जान्छौँ। त्यो एउटा कपडाले हाम्रो जिन्दगीभरको कुराहरू मापन गरिदिन्छ। हामी जे कमाएका हुन्छौँ, जे राखेका हुन्छौँ, सबै थोक खरानी भएर जान्छ हाम्रो शरीर सँगसँगै। त्यो कमाएर आर्जन गरेको धन आज तपाईँले खर्चिनु भएन, आज उनीहरूलाई खुसी पार्नु भएन भने त्यो धनको के मतलब भयो र? तपाईँले कमाएको के मतलब भयो र? तपाईँ आफै मात्रै खुसी भएको के मतलब भयो र? सबैलाई खुसी बनाउनु भयो भने तपाईँको लागि, तपाईँको नामको लागि यति धेरै मान्छेहरू खुसी भइदियो भनेपछि त्योभन्दा ठुलो खुसी अरू के हुन सक्छ र? पक्कै पनि केही पनि हुँदैन। दर्शकवृन्द, जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले फजुल खर्च कहिले पनि नगर्नुहोला। तपाईँ यदि खर्च गर्न चाहनुहुन्छ भने यस्तै ठाउँमा जानुहोस्, यहीँ आउनुपर्छ भन्ने छैन। अन्यत्र ठाउँमा धेरै दिदीहरूले, धेरै दाईहरूले राम्रो काम गर्नुभएको छ, जहाँ वृद्धाश्रम छ, जहाँ बाल केयर गृह जस्ता यस्ता केयर बाल गृह जस्ता धेरै गृहहरू छन्, त्यहाँ गएर तपाईँले आफ्ना ती समयहरू, आफ्नो त्यो आर्थिक सहयोगहरू गर्न सक्नुहुन्छ। त्यो अनुरोध गर्न चाहन्छु।